नमस्कार साथीहरू, आज मैले प्रतिबद्धता गरेको तेस्रो दिन, यो पार्ट 3। पहिलाको जे भयो भयो, मैले पहिला नै दुईवटा भिडियो चाहिँ पोस्ट गरिसकेको छु र त्यसमा त्यति धेरै चित्तबुद्ध चाहिँ उपलब्धि भएको छैन, तर पनि म कन्टिन्यू त बनाइराखेको नै छु। आज हामी यो फोटोको विषयमा कुरा गर्नेछौँ। यो फोटो देख्दै हुनुहुन्छ, सायद कतिपयले थाहा पाइसक्नु होला मैले सुरुमा यो फोटो किन देखाएँ भनेर। संसारको सबैभन्दा धनी व्यक्ति जो एलन मस्कको नामले चिनिन्छ। फेरि मैले एलन मस्कको नाम लिएँ तर यहाँ फोटो चाहिँ अर्कै व्यक्तिको छ। मैले चाहिँ कुरा गरेँ बिल गेट्स, I'm sorry, मैले चाहिँ कुरा गरेँ एलन मस्कको, अनि यहाँ फोटोमा भएको व्यक्ति चाहिँ फरक हो। सायद अहिले संसारको सबैभन्दा धेरै नेटवर्थ भएको व्यक्ति चाहिँ एलन मस्क हो र त्यसलाई सबैलाई थाहा भएको कुरा हो। तर धनी व्यक्ति भन्ने बित्तिकै, संसारकै धनी व्यक्ति भन्ने बित्तिकै सबैको दिमागमा यो मान्छे आउँछ, बिल गेट्स। उहाँ आउनुहुन्छ भनौँ न, मान्छे शब्द प्रयोग गर्दछु। किन चाहिँ आउँदछ भन्दा ऊ व्यक्ति चाहिँ एलन मस्कभन्दा एक फरक चाहिँ विचार भएको, एउटा फरक पर्सनालिटी भएको व्यक्ति हो जो बिल गेट्स। बिल गेट्स मेरो ठुलो इन्सपिरेसन। म चाहिँ एकदमै म एलन मस्कलाई पनि एकदमै धेरै रेस्पेक्ट गर्छु। यसको मतलब यो होइन कि उहाँलाई नराम्रो टाइपको मान्छे लाग्छ, मैले भन्न खोजेको होइन। तर बिल गेट्स यहाँनिर चाहिँ के छ, एउटा एकदमै एकदम विचित्र चाहिँ के छ भने बिल गेट्स भनेको चाहिँ यस्तो सपना बोकेको मान्छे हो, संसारभरि सबैको घरमा कम्प्युटर होस्। उहाँले भनेको एउटा पोडकास्टमा मैले हेरेको थिएँ, उहाँले चाहिँ भन्नुभएको छ सबैको घरमा चाहिँ कम्प्युटर हुनुपर्छ। र फेरि एज अ रियालिटी पनि के हो भने संसारभरिका कम्प्युटर, जुन कम्प्युटरमा विन्डोज प्रयोग भएको छ, विन्डोज छ, जुन कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट छ, त्यो उहाँकै नै हो। यसको मतलब उहाँ अहिले त संसारको धनी व्यक्तिमा आउनुहुन्न, संसारको सबैभन्दा एक नम्बर धनी व्यक्तिमा त उहाँ आउनुहुन्न। त्यसको मतलब कतिपयलाई के लाग्न सक्छ भने उहाँ गरिब हुनुभयो, उहाँको कम्पनी डुब्यो, उहाँ अहिले धनीको लिस्टमा हुनुहुन्न भन्नुको मतलब यो होइन कि उहाँ गरिब हुनुभयो, उहाँको कम्पनी डुब्यो, होइन। उहाँ जति पहिला थियो त्योभन्दा बढी इन्कम सोर्सहरू छ अहिले उहाँको, झन् धेरै। यदि उहाँले आफूले जति पनि कमाउनु भएको थियो त्यो कमाएको पैसा गरिबहरू, अपाङ्गहरू, असहायहरू, अशक्तहरूलाई चाहिँ उहाँले चाहिँ सहयोग नगरेको भए अहिले पनि संसारको सबैभन्दा धनी व्यक्ति जो एक नम्बरमा आउने व्यक्ति सायद उहाँ नै हुन्थ्यो। किनभने उहाँले जति पनि उहाँसँग सम्पत्ति थियो त्यो सबै सम्पत्ति लगभग लगभग 50-55% सम्पत्ति चाहिँ सबै उहाँले चाहिँ संसारभरि रहेका गरिब दुखी यताउता अशक्त असहाय जो चाहिँ दुई छाक चार टार्न नसक्ने, उपचार गराउन नसक्ने त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नुभयो। त्यस कारणले गर्दा उहाँ चाहिँ अहिले धनीको लिस्टमा चाहिँ धनी त धनी नै, बिलियनर नै हो, तर चाहिँ सो यहाँनिर चाहिँ के चाहिँ एउटा सबैभन्दा ठुलो कुरा हो भने उहाँले चाहिँ अब आखिर त मलाई सबैभन्दा यथार्थ बुझ्नु भनेको के हो भने अरू सबै संसारमा जति पनि जे भएका छन् तिनी सबै जे चलिरहेको छ यो सबै कुरा झुट हुन सक्ला, तर हामी एक दिन मर्नु छ, त्यो कुरा सत्य नै हो। त्यो कुरा सबैले स्वीकार्न सक्नुपर्छ कि एक दिन हामीलाई मर्नु छ। त्यसैले उहाँले आफू एकदमै लग्जरी भएर एकदमै संसारभरि धेरै लामो समय एकदमै 10 वर्ष 20 वर्ष आफ्नो धनीको लिस्टमा नाम लेखाएर भन्दा उहाँले चाहिँ संसारमा पिछडिएर रहेका व्यक्तिहरूलाई सहयोग गर्नुभयो। उहाँको जस्तो मन भएको धनी व्यक्ति सायद संसारमा कम होला, मान्छेहरूको सोच त होला, तर उहाँले जे गर्नु सक्नुभयो सायद त्यो जो कोहीले चाहिँ गर्न सक्दैन। त्यही भएर पनि मैले यो भिडियो बनाएको हुँ। उहाँलाई एकदमै एकदमै हृदयदेखि नै सम्मान छ। वास्तविकता चाहिँ के हो भने जस्तो अहिलेको एलन मस्क जो संसारको सबैभन्दा धनी व्यक्ति, उहाँको 600 बिलियनभन्दा माथि छ नेटवर्थ चाहिँ, उहाँको चाहिँ 100 एन्ड सम छ, सायद 110 सम बिलियन डलर छ। तर पनि आखिर उहाँलाई त इनफ नै छ नि त। तर उहाँले त धेरै पैसा, पहिला उहाँको धेरै थियो नेटवर्थ, अहिले त कति हो कति कम भयो, किनभने उहाँले सबै पैसा सहयोग गर्नुभयो। अहिले यो कुरा प्रत्येक पटक के जानिराखौँ भने हामी स्टिल अनलाइनमा बसेर हामीले कुनै पनि ल्यापटप युज गरिराखेको छौँ भने त्यो प्रत्येक पटक हामीले प्रत्येक सेकेन्ड, प्रत्येक घन्टा, प्रत्येक दिन प्रयोग भइरहेको त्यो विन्डोज र त्यो माइक्रोसफ्टले चाहिँ प्रत्येक दिन पैसा हामीबाट लिइराखेको छ र पैसा उहाँलाई दिइराखेको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यस्तो मान्छे हो उहाँ चाहिँ, त्यस्तो कुरा चाहिँ उहाँले विकास गर्नुभएको। जस्तो 19 वर्षको उमेरमा चाहिँ उहाँले जुन आफ्नो कलेज छोडेर त्यही कलेजमा टप गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा सही बाटो र सही निकास दिएर चाहिँ उहाँले चाहिँ माइक्रोसफ्टको कम्पनीको चाहिँ विकास मतलब कि क्रिएट गर्नुभएको थियो सुरुमा चाहिँ। उहाँको अहिले स्वास्थ्य अवस्था सबै एकदमै ठिक छ र उहाँ कन्टिन्युली समाजसेवामा लागिराख्नु भएको छ। कहिले चाहिँ उहाँले अफ्रिकन कन्ट्रीहरूलाई सहयोग गर्नुहुन्छ, कहिले साउथ अमेरिकन कन्ट्रीहरूलाई, जहाँ पनि समस्या भएका ठुलो सङ्ख्यामा समस्या देखिएका व्यक्तिहरू जहाँ छन् त्यहाँ चाहिँ सहयोग गर्नुहुन्छ। त्यो एकदमै राम्रो कुरा। म भगवान्सँग प्रार्थना पनि गर्नेछु कि उहाँ फेरि त्यो सहयोग गर्दा गर्दै पनि उहाँको एमाउन्ट चाहिँ हाई होस्, फेरि पनि उहाँले संसारको धनी व्यक्तिको एक नम्बर व्यक्तिकै रूपमा चाहिँ फेरि पनि चिन्न पाइयोस्। अनि उहाँ जस्तो एकदमै भनौँ न गुड हार्ट भएको व्यक्ति चाहिँ सायद कमै मात्रै हुन्छन्। यति नै भन्न चाहन्छु। जो अहिले चाहिँ संसारको सबैभन्दा धनी व्यक्ति होइन, तर उहाँ चाहिँ कुनै समय सबैभन्दा लामो समय धनी व्यक्तिको लिस्टमा एक नम्बरको लिस्टमा चाहिँ उहाँ पर्नुहुन्थ्यो। र सबैलाई जानकारी होस्, अहिलेको संसारको सबैभन्दा धनी व्यक्ति चाहिँ एलन मस्क हो, उहाँ चाहिँ होइन। तर सायद संसारको कुनै समयको सबैभन्दा धनी व्यक्ति र अहिलेको संसारको सबैभन्दा मनको धनी व्यक्ति भनेर चाहिँ सायद उहाँलाई नै चिन्न सकिन्छ। त्यसको प्रत्यक्ष उदाहरण उहाँ हो। सबैलाई धन्यवाद यहाँसम्म भिडियो हेरिदिएकोमा। म सबैलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोको तेस्रो दिन हो यो चाहिँ। म चाहिँ हार्दिनँ, किनभने अहिले एकदमै म निराश पनि जस्तो छ, किनभने भिडियोमा भ्युज गएन। यो चाहिँ मेरो तेस्रो भिडियो हो। 30 दिन लगातार प्रत्येक दिन एउटा जानकारीमूलक भिडियो अथवा चाहिँ फन्नी भिडियो ल्याएर भए पनि म 30 दिन एक एकवटा भिडियोहरू पोस्ट गर्नेछु र सबैले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद। यहाँको दिन शुभ रहोस्। अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।